ल म चाहिँ अहिले ठ्याक्कै पासार सिनेमा रहेको यो कोत्रायामा आइसकेको छु। र त्यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ पर तल पुरै बत्तीहरू झिलिक झिलिक गर्दैछ। त्यो चाहिँ भनेको घन्टाघर हो है। वरिपरि चाहिँ हजुरहरूले यस्तो दृश्य देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल पुरै। अनि यो घन्टाघरमा चाहिँ यहाँ तलबाट लाइट दिइरहेको छ क्या, ठ्याक्कै यो लाइट चाहिँ माथि यस्तरी देखिन्छ है। ल यो हाम्रो केटाहरू चाहिँ यहाँनिर पुरै गति छाडेर हिँडिरहेको छ, चाँजमा छ है पुरै। त्यसरी केटाहरू मातेर चाहिँ केटाहरू साथीहरू मलेसियाको ठाउँमा नहिँड्नु होला है साथीहरू। ठ्याक्क देख्न सक्नुहुन्छ अगाडि म चाहिँ यो ठाउँमा आज आइपुगिसकेको छु है। आमा यस्तो बवाल देखिरहेको छ है। टक्क त्यहाँनिर फेरि क्वालालम्पुर यस्तो दामी देखिरहेको छ है। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याज्यालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। अनि हजुरहरूले चाहिँ मेरो अगाडि देख्न सक्नुहुन्छ है, धेरैजनाले थाहा पाइसक्नुभयो होला म कहाँ आइपुगेको छु भनेर अहिले चाहिँ। ल म चाहिँ अहिले ठ्याक्कै पासार सिनेमा रहेको यो कोत्रायामा आइसकेको छु। अनि अहिले चाहिँ म रातको समयमा यो ठाउँमा आइपुगिसकेको छु। अनि यतातिरको माहौलहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै झिलिमिली। अनि मान्छेहरूको चापहरू त्यति धेरै चाहिँ छैन, अलिअलि रहेको छ। अनि म चाहिँ यतातिर सबै के छ त आजको माहौलहरू है सबै देखाउँदै लानेछु तपाईँहरूलाई। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है भिडियोहरू फुल वाच गरेर कमेन्ट गरिदिनु होला है। र म चाहिँ पुरै यतातिरको रातिको माहौलहरू के कस्तो हुन्छ त भनेर आज चाहिँ आएको थिएँ। अनि यतातिरको रातको माहौलहरू यस्तै छ भनेर आएको बेलामा तपाईँहरूलाई पनि सँगसँगै अब होइन मेरो भिडियो मार्फत भए पनि तपाईँहरूलाई देखाइदिउँ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु है। यहाँनिर देख्न सक्नुहुन्छ टक्क यो सानो सानो यो चाहिँ टक्क वारिपट्टि पारिपट्टि त्यो दामी गरी यहाँनिर चाहिँ पसलहरू बनाएको छ है, देख्न सक्नुहुन्छ। अनि टक्क सानो सानो कटेरा जस्तो टाइपले के एकै नासको के ठ्याक्क देख्न सक्नुहुन्छ है। ठ्याक्क यो चाहिँ एकै नासको छ के वारिपट्टि र पारिपट्टिबाट। ल अनि यतातिर देखिने रातको सबै देखिने चहल पहलहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउँदै लग्नेछु है त। र यहाँनिर चाहिँ पुरै अँध्यारो छ हो। म चाहिँ यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। ल म चाहिँ यहाँबाट बाटो क्रस गरिसकेको छु। अनि रोडहरू एकदमै सुनसान छ, यतातिर चाहिँ पुरै सुनसान देख्न सक्नुहुन्छ बाटोहरू पुरै मान्छेहरूको आवत जावत छैन है। ट्याक्क म अहिले चाहिँ ठ्याक्कै घन्टाघरको नजिकै आइसकेको छु है। तल घन्टाघर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र त्यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ पर तल पुरै बत्तीहरू झिलिक झिलिक गर्दैछ। त्यो चाहिँ भनेको घन्टाघर हो है।
अहिले चाहिँ म चाहिँ ठ्याक्कै यो घन्टाघरको एरियामा आइसकेको छु। रातको समयमा चाहिँ घन्टाघरतिर एकदमै के कस्तो हुन्छ त रातको समयमा यो ठाउँमा भनेर मलाई पनि जान्ने इच्छा थियो, त्यही भएर म चाहिँ यो ठाउँमा पनि आइसकेको छु। एकदमै राति चाहिँ यो ठाउँमा एकदम सुनसान हुने रहेछ। ठ्याक्कै यो भनेको चाहिँ घन्टाघर एरिया हो। ठ्याक्कै यो चाहिँ घन्टाघरको बिचमा चाहिँ यहाँनिर चाहिँ गार्डनहरू रहेको छ। ल यो चाहिँ घन्टाघरको अहिलेको रातको समयमा देखिने दृश्यहरू चाहिँ हजुरहरूले यस्तो देख्न सक्नुहुन्छ है। मलेसियाको कोत्राइमा रहेको घन्टाघरको वरिपरि चाहिँ हजुरहरूले यस्तो दृश्य देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल पुरै। अनि यो घन्टाघरमा चाहिँ यहाँ तलबाट लाइट दिइरहेको छ क्या, ठ्याक्कै यो लाइट चाहिँ माथि यस्तरी देखिन्छ है। र यहाँ माथि चाहिँ नेपालीहरू पुरै चाँचमा छ हो, पुरै केटाहरू। ल यो हाम्रो केटाहरू चाहिँ यहाँनिर पुरै गति छाडेर हिँडिरहेको छ, चाँचमा छ है पुरै। त्यसरी केटाहरू मातेर चाहिँ केटाहरू साथीहरू मलेसियाको ठाउँमा नहिँड्नु होला है साथीहरू, किनभने अब चाहिँ म यहाँबाट बाटो क्रस गरेर अब चाहिँ म जानुपर्ने हुन्छ है। ल परैबाट, ल म चाहिँ यहाँ परबाट बाटो क्रस गरेर जानेछु है। ल यतातिर चाहिँ रातको समयमा एकदम झिलिमिली अनि मान्छेको चापहरू त्यति धेरै चाहिँ छैन रहेछ। ठ्याक्क देख्न सक्नुहुन्छ अगाडि म चाहिँ यो ठाउँमा आज आइपुगिसकेको छु है, देख्न सक्नुहुन्छ। अत्यन्तै यो भनेको चाहिँ मान्छेहरू चाहिँ यो रातको समयमा चाहिँ बढी नै आउने गर्छ यो ठाउँमा। ल देख्न सक्नुहुन्छ यहाँनिर मान्छेको सबैजना फोटो भिडियो है, कोही फोटो खिच्ने कोही भिडियो बनाउने है। अनि यतातिरबाट देखिने रातको समयमा देखिने दृश्यहरू चाहिँ एकदमै दामी देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क यो चाहिँ भनेको ब्रिजमाथि हो यो चाहिँ। अनि यो चाहिँ अहिले म चाहिँ ब्रिजमाथिबाट हिँडिरहेको छु। ठ्याक्क मेरो मुनिबाट भनेको चाहिँ यो जुन खोला छ, खोला बगिरहेको छ। ठ्याक्क म चाहिँ खोलाको साइडबाट अगाडि बढ्दैछु है। ल पुरै धुवै धुवा उठ्दै गरेको देख्न सक्नुहुन्छ तल खोलाभित्र चाहिँ। खोला बगेको त देखिँदैन पनि है। यस्तो दामी दृश्य देखिरहेको छ यहाँबाट, अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ यो ठाउँको रातको दृश्यहरू भनेको चाहिँ। ल तपाईँहरूलाई म यो सबै दृश्यहरू देखाउँदै लग्नेछु है। ल यतातिर चाहिँ पुरै अँध्यारो छ है, जोगिएर हिँड्नुपर्ने हुन्छ। टक्क अनि खोलातिर भनेको चाहिँ एकदमै हरियो बत्ती बालेर एकदमै खोला चाहिँ तलबाट पानी बगेको चाहिँ देखिएको छैन के। आमामा यस्तो बवाल देखिरहेको छ है। टक्क त्यहाँनिर फेरि क्वालालम्पुर यस्तो दामी देखिरहेको छ है। आमामा धुवा यस्तो उडिरहेको छ, धुवा चाहिँ अति नै बवाल गरी उडिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ